निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त छन्। मतदाताको घरदैलोमा पुगेका नेताहरु सके जतिका आश्वासन बाँड्न र सपना देखाउने अघोषित प्रतिस्पर्धामा छन्। नेताका आश्वासनले मतदाता कत्तिको विश्वस्त छन् र जनप्रतिनिधिप्रति उनीहरूको अपेक्षा के कस्ता छन्, हेरौं यो रिपोर्ट।
दर्शकबिन, चुनाव नजिकिएको छ र चुनाव नजिकिएसँगै नेताहरूको घरदैलो कार्यक्रम पनि बाक्लिँदै गएको छ र घरदैलो कार्यक्रममा व्यस्त रहेका नेताहरू आम सर्वसाधारणहरू आफ्ना मतदाताहरूलाई उनीहरूका आवश्यकता परिपूर्ति गर्ने आश्वासन दिएर कहिल्यै थाक्दैनन्, या भनौँ आफूले जाने जतिका सबै थोकहरू, सबै आश्वासनहरू बाँड्नमा पनि त्यत्तिकै व्यस्त छन् नेताहरू। तर देशका समस्या, उपभोक्ताका समस्या, घर घरका समस्या, चुलो चुलोका समस्या जस्ताका त्यस्तै छन्, जिउका त्युँ छन्। नेताहरूका आश्वासनहरूमा मतदाताहरूलाई कतिको विश्वास छ? आफ्नो अवस्था फेरिनेमा मतदाताहरूलाई कतिको विश्वास छ? आउनुहोस्, आज यहाँहरूलाई हामी विभिन्न नेताहरूका प्रतिक्रियाहरूभन्दा बिल्कुलै फरक, जसले नेतालाई नेता बनाउँछन्, संसदसम्म पुर्याउँछन् र जसको मतको बलमा मन्त्री र प्रधानमन्त्री बन्छन्, तिनै मतदाताहरूसँग जे आश्वासन दिएका छन् नेताहरूले ती पुरा गर्नेछन् भन्नेमा कतिको विश्वास छ, ती कुराहरू बुझ्नेछौँ र ती कुराहरू यहाँहरूलाई देखाउनेछौँ।
अब जति गर्न सकिन्छ त्यो कुरो भन्नु पर्यो। अब जनतालाई त्यसै अब त्यो आश देखाएर होइन, आँखा जनता आँखा देखाएर अब छारो हालेर सत्तामा जाने, अनि त्यहाँबाट सत्ता गएपछि अनि त्यहाँबाट फेरि अब आफ्नो अब त्यो दाजु भाउजू, अब भतिजो, अब सासू ससुरा होइन, अब सम्धी, अब छोरा बुहारी, अब तिनलाई मात्रै हेर्ने। अब जुन चाहिँ जनतालाई चाहिँ अब चाहिँ केही पनि छैन हेर्नुहोस्, हो त्यस्तो चाहिँ गर्नु भएन। अब त्यो चाहिँ।
विकास कुनै राम्रो गर्ने होइन।
मिश्रित निर्वाचन प्रणालीको कारणले एउटै दलले स्पष्ट बहुमत ल्याउन कठिन भएको कारणले कतिपय अपेक्षाहरू पुरा हुन नसकेको कतिपयको बुझाइ छ भने कतिपय मतदाताहरू भने नेताहरूप्रति पटक्कै विश्वास नभएको, उनीहरूले झुटा आश्वासन मात्र बाँडिरहेको, झुटा सपनाहरू पुरा गर्न नसकिने सपनाहरू मात्रै देखाइरहेको विचार व्यक्त गरिरहेका छन्।
हाम्रो मिश्रित प्रणाली छ, फेरि एउटै पनि होइन। अब अहिलेसम्म चाहिँ कतिवटामा भोट हाल्न पर्यो भन्ने कुरो अब आजै मात्रै म सरहका साथीहरूलाई सोद्धा कोहीले 3वटा भन्छन्, कोहीले 4वटा भन्छन्, त्यति पनि थाहा छैन अहिलेसम्म पनि। भनेपछि नेताहरूले त यो राजनीतिक हिसाब किताबले, पार्टीमा भएका दलका हिसाब किताबले मैले सबै पुर्याइदिन्छु भन्छन्, उनको खाना बस्न सुत्न, अब लाल पूर्जा घर घरमा लाल पूर्जा पुर्याइदिन्छु भन्छन्। त्यसबाट यिनीहरूको विश्वास छैन। विश्वास नभए पनि बहुदलीय व्यवस्था भनेर आइसकेपछि कुहिएका आलुमध्ये कुन चाहिँ आलु अलि ठिक छ भनेर छान्ने मात्रै हो।
चुनावको समयमा नेताहरूले देखाउने उडन्ते सपनाहरूको कुनै जवाब छैन, तर भान्सा महँगो हुँदै गएको, महँगीले आकाश चुमेको उपभोक्ताहरूका समस्या यस्ता छन्।
अब के विश्वास हुनु, अब आउनुहुन्छ, स्वागत त गरियो, टिका लगाइयो, खाता लगाइयो, फलफुल दियौँ होइन। अब गर्नुहुन्छ भन्ने आश छ, तर आजसम्म त केही गर्नु भएको छैन। महँगी बढेको छ होइन, भन्नु न। अब हरेक कुरा बढेको छ, मान्छेलाई खानालाई गाह्रो छ, हो कि भन्नु त? अनि त्यही हो। अब एकछिन।
जुन जोगी आए पनि कानै चिरेको भन्ने टाइपको हुन्छ होइन। त्यही भएर यो सब नेता यो त्यो मलाई केही मतलब पनि छैन, इन्ट्रेस्ट पनि छैन। खान पाइराखेको छ, लाउन पाइराखेको छ, हिँड्न पाइराखेको छ, त्यति हो। आफ्नो देश भनेर बाँच्न पाइराखेको छ, त्यति हो।
नेताहरूले चुनावको समयमा आश्वासन मात्र दिने, सपनाहरू मात्रै देखाउने, तर त्यो पुरा गर्नतर्फ कहिले ध्यान नदिएको गुनासो गर्नेहरू पनि छन् र आफ्नै छनौटमाथि प्रश्न उठाउनुपर्छ भन्नेहरू पनि छन्।
राम्रो मान्छेलाई जितायो भने गरिहाल्छ नि होइन, नराम्रोले त कहिले नराम्रो नि गर्छ होइन, राम्रोले राम्रै गर्ला।
भोट हामीले सही ठाउँमा हाल्नु पर्यो होइन?
हो, भोट चाहिँ सही ठाउँमा हाल्नु पर्यो, हामीले नि हाल्नु पर्यो होइन।
अनि गुनासो गर्नुको नि अर्थ हुने भयो, नभए गलत मान्छेलाई जिताउने अनि गुनासो गर्न पाइएन होइन?
पाउँदैन, पाउँदैन त्यस्तो।
गर्न सकिने र नसकिने कामको समेत सपना देखाएर आश्वासन बाँडेर पटक पटक झुक्क्याएका नेताहरूप्रति मतदाताहरूमा यो पटक पनि विश्वास छैन। यो अविश्वासको अवस्था जहिलेसम्म रहन्छ त्यो बेलासम्म लोकतन्त्र समृद्ध हुन सक्दैन। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा केशवराज जोशी, काठमाडौँ।